नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी आजको यात्रा चाहिँ यो रमाइलो शैक्षिक यात्रामा छौँ। यतिखेर समाज सुधार युवा क्लब चौकुने नगरका साथ चुग्लियामूल सुर्खेतको देउसी भैलो कार्यक्रमको यो शैक्षिक यात्रा भ्रमणको लागि निस्किएको छ गाडी। हामी यतिखेर सायद यो घाटगाउँ भन्ने ठाउँमा छौँ। यहाँनिर देख्न सक्नुहुन्छ अगाडि पुल छ, यहाँ नदी बगिराखेको छ साइडमा। हामी चाहिँ यात्रामा छौँ। आज रमाइलो गर्नको लागि ठाकुर बाबासम्म जाने कुराकानी छ। सम्भवतः हामी जान्छौँ होला भन्ने होइन विचार गरिराखेका छौँ। अहिलेसम्म चाहिँ हेरौँ, हामी गएछौँ भने त्यहाँको पनि भिडियो तपाईँहरूलाई राख्नेछौँ। गएनौँ भने त्यहाँको बारेमा के के जानकारी पाउनुभयो साथीहरूले, त्यसको बारेमा तपाईँहरूलाई हजुरहरूलाई जानकारी गराउनेछौँ। हाम्रो भिडियो अन्तिम समयसम्म नै हेरिदिनु होला। यो बस तयारी छ, बिच बाटोमा आएर रोकिएको छ। साथीहरू झर्नु भएको छ केही यताउता नास्ता गर्नको लागि। अनि हामी अब सायद हिँड्दैछ गाडी। के छ यात्रा कस्तो भइरहेको छ केटा?
राम्रो भइरहेछ।
हामी कहाँसम्म जाँदैछौँ?
हाम्रो टिकापुर र ठाकुर बाबा।
टिकापुर र ठाकुर बाबा। ल। कता होला नि हो? कसलाई देखाउनु पर्ने हो? के छ आजको यात्रा कस्तो भइरहेको छ? हामी कहाँसम्म जाँदैछौँ? ठाकुरद्वारा हो? साँच्चै हो?
हो।
पक्का?
पक्का पक्का।
हामी यो भिडियो हाल्छौँ है। हामी कहाँसम्म जाँदैछौँ शिव सर?
हामी टिकापुर हुँदै यता घोडाघोडी अनि यता ठाकुरद्वारा हात्तीसारतिर जाँदैछौँ।
यो यात्राको विशेष उद्देश्य चाहिँ के हो सर?
यो शैक्षिक भ्रमण केटाकेटीको पढाइ सम्बन्धी पनि ज्ञानको लागि लोभ उन्मुख जनावरहरूको रेखदेख।
तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी चौकुने गाउँपालिका वार्ड नम्बर 7 जुम्ल्यामूल क्लबदेखि देउसी भैलो कार्यक्रमद्वारा।
तपाईँको क्लबको नाम पनि भनिदिनु न है।
समाज सुधार युवा क्लब।
ठिक छ, यात्रा सफल होस्, सफल रहोस्। हामी यतिखेर बसभित्र छौँ। हामी यतिखेर बसभित्र छौँ। यो यात्रा भ्रमणको लागि निस्केको छ यो गाडी। पछाडि देख्न सक्नुहुन्छ साथीहरू, धेरै साथीहरू हुनुहुन्छ। कतिपय साथीहरू गाडीको यात्रा गर्दै जाँदा भोमिट हुने सम्भावना भइरहेको छ। साथीहरू निकै रमाइलो गरिरहनु भएको छ, कोही टिकटक बनाउँदै हुनुहुन्छ, कोही चाहिँ भनिराख्नु भएको छ, गीत गाइराख्नु भएको छ, नाचिराख्नु भएको छ। निकै खुसी लागिरहेको छ आजको यात्रा रमाइलो छ। हामी पनि यसै यात्रामा समावेश भएका छौँ आजको यात्रा।
यो यहाँकाले होइन के, यो डाइरेक्ट बाटो।
अबको केही समयपछि हामी चिसापानी चाहिँ पुग्छौँ। यहाँ अब गाडी रोकिएको छ केही समयको लागि। यहाँ तल नदी,
गाडीमा उठ्ने आउँछ।
तल कर्णाली बगिराखेको छ।
हामी चाहिँ चिसापानी पुगिसकेका छौँ। चिसापानी हामी पुगिसकेका छौँ। चिसापानीमा अब सबै साथीहरू झर्ने काम सुरु भयो। हामी चाहिँ चिसापानी पुगिसक्यौँ। यतिखेर चिसापानीको यो देख्न सक्नुहुन्छ पुरा दृश्य। अगाडिको चिसापानीको पुल हो। ओहो, दाउरा साउरा झार्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ चिसापानी कर्णालीको पुल हो। हामी तपाईँलाई देखाइराखेका छौँ यो कर्णालीको पुल। यो बिहानको समय भएर पनि होला मान्छेहरू त्यति धेरै यहाँ चाहिँ हुनुहुन्न। हामी
चाहिँ यता
कर्णालीको पुलमा छौँ। देख्न सक्नुहुन्छ यो माथिको डाँडाहरू रमाइलो छ। सायद फोटो खिच्ने होला साथीहरू कसरी छ के छ। यो चाहिँ कर्णालीको पुल हो।
देख्नुहुन्छ।
टिकापुर अहिले हामी जाँदैनौँ, टिकापुर जाने यताबाट हो, हामी अहिले यताबाट जान्छौँ अब। यहाँ तल नाउ छ। हेलो साथीहरू, कस्तो लागिरहेको छ यार आजको यो? हामी धेरै समयपछि आयौँ। हावा यति खतरा लागेको छ, पुरा उडाइराखेको छ क्या।
अब भने हामी कर्णालीको पुलको हेरफेर गरिसकेपछि अबको यात्रा चाहिँ ठाकुर बाबासम्मको थियो।
हामी चाहिँ यतिखेर यो अन्तर्राष्ट्रिय निकुञ्जको निकुञ्जमा छौँ। यहाँ चाहिँ टाइम कार्ड दिएर हामीलाई बिस्तारै हिँड्नको लागि अनुरोध गरिएको छ।
ठाकुर बाबा चिडियाखाना हेर्नको लागि साथीहरू निस्किसक्नु भएको छ। अरू साथीहरू चाहिँ बसमा आउँदै हुनुहुन्छ, हामी चाहिँ बाइकमा सवार गर्दैछौँ।
बिस्तारै लागेका छन्। यो राष्ट्रिय निकुञ्ज चाहिँ तपाईँको पाइने भएको हुनाले
बाँकी भिडियो तपाईँहरूलाई हामी ठाकुर बाबाबाट देखाउन चाहन्छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला।
हात्तीहरू, बन्देरा
चिडियाखानाभित्र के के पाइन्छ हामी त्यो देखाउने कोसिस तपाईँहरूलाई गर्नेछौँ।
सिग्नल भेट्नु हुँदैन मान्छेहरू, दुईवटा बाइक अनि गाडीहरू मिलाएर पठाउने गरिन्छ। हामी चाहिँ ठाकुर बाबाको चिडियाखानामा आइपुगेका छौँ। यतिखेर मेरो पछाडि देख्न सक्नुहुन्छ यो भ्रमणको लागि निस्किएको टोली हो। यति धेरैजना हुनुहुन्छ। आज यहाँ हामीले अब के के देख्छौँ हामी देखाउने कोसिस गर्नेछौँ तपाईँहरूलाई। साथीहरू आउँदै हुनुहुन्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ गोही हो। यहाँ पानीमा बसिरहेका छ, कोही चाहिँ बाहिर छन्, कोही पानीमा छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो चिडियाखाना ठाकुर बाबा बर्दियाको चिडियाखानाभित्र यसलाई पनि राखिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले कछुवा, यो कछुवाहरू छ, पानीको छेउमा आएर बसिरहेका छन्। हामीले कछुवा सँगसँगै फेरि पनि यहाँ गोही देख्न सक्नुहुन्छ।
यो चाहिँ यो चुच्चे गोही हो। यो साना साना छन् यहाँ, कोही थुप्रै देखिँदो रहेछन्। यो ठाकुर बाबाको चिडियाघरमा यो पनि उपलब्ध छ। यहाँ पनि गोही नै रहेछ।
यो मगर गोही हो यो।
टिभीहरूमा देखिन्छ नि यस्तो खाले गोही देखाएको।
हामीले चाहिँ गोही देखेर गोहीहरू हेरेर फर्किँदैछौँ, अर्को ठाउँमा जाँदैछौँ। यो चाहिँ बाघ अहिले बल्ल बाहिर निस्कियो।
हामीले चिडियाखाना हेर्ने क्रममा हामीले एउटा बाघ देख्यौँ। यो बाघ चाहिँ कहिले माथि बस्ने कहिले तल बस्ने, तल माथि गरिराख्दो रहेछ। केही समय अगाडि चाहिँ हामीले हेर्दा माथि बसिरहेको थियो र केही साथीहरूले देख्न पाउनुभयो। बसिरहेको दृश्य हेर्दाखेरि अलिकता देखिएको थिएन। अहिले भने यो बाघ तल झरेको छ। देख्न सक्नुहुन्छ यो पाटे बाघ हो, बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुर बाबा चिडियाखानाभित्र यसलाई राखिएको छ। यो चाहिँ चिडियाखानाको प्राङ्गणभित्र घुमिरहेका छन् बाँदरहरू, देख्न सक्नुहुन्छ। केही दियो भनेपछि समाएर खाइ पनि दिन्छन् यिनीहरूले, तर हामीसँग केही थिएन, भित्र चाहिँ त्यस्तो केही लिन दिएको थिएन। हाम्रो भने ठाकुर बाबाको चिडियाखानाको भ्रमण सकिएको छ। हामी वन्यजन्तु हेरेर बाहिर निस्किसकेका छौँ।
साथीहरू, हाम्रो भ्रमण चाहिँ सकिएको छ र हामी भ्रमण सकेर अब घर घरतिर जाँदैछौँ भनौँ न, होइन। कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्छौँ। यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।